जीवन बिमा राम्रो नराम्रो त्यो त आफ्नो आफ्नो कुरा होला, आफ्नो आफ्नो बुझाइ होला। तर आज दुईजना सरहरू जीवन बिमा कम्पनीमा कार्यरत दुईजना बिमा एजेन्टहरू भनौँ न, उहाँहरू चाहिँ कार्यरत हुनुहुन्छ। उहाँहरूसँग लामो कुराकानी भयो मेरो। कुराकानी हुँदै गर्दा उहाँहरूसँग कुरा गर्दा बडो इन्ट्रेस्टिङ कुरा गर्नुभयो, निकै मिठो पनि कुरा। तर उहाँहरूको कुरालाई सारमा बुझ्दै गर्दा उहाँहरूले के भन्नुभयो त भन्दा, मान्छे जीवनमा उहाँहरूको कुरा सुन्दा त मान्छे त बाँच्नुभन्दा मर्नै ठिक हुने रहेछ हामी त, त्यस्तो खालको कुरा पनि उहाँहरूले त्यो गर्नुभयो, त्यस्तो त्यो बुझिन्थ्यो। अनि अर्को कुरा तपाईँको त्यो कपालै नभएको मान्छेलाई काइँयो बेच्ने जस्तो कुरा पनि गर्नुभयो। बडो इन्ट्रेस्टिङ के उहाँहरूको कुरा सुन्दै गर्दा। यो तपाईँले बुझेको जीवन बिमा चाहिँ के हो, यो कतिको चाहिँ प्रभावकारी छ, यो नेपालका बिमा कम्पनीहरू कस्ता हुन् र यिनीहरू कतिको विश्वसनीयता छ यहाँ भन्ने सन्दर्भमा तपाईँलाई के लाग्छ, कृपया आफ्नो चाहिँ विचार कमेन्टमा लेख्नुहोला। यो काइँयो कपाल नभएका मान्छेलाई काइँयो बेच्ने मात्रै हो कि अरू चाहिँ केही छ यसमा, कृपया कमेन्टमा लेख्नु।